किस्ट अस्पताल तनावग्रस्त, अस्पतालभित्रै बन्यो रणमैदान। बिरामी मिना राईको स्वाभाविक मृत्यु कि हत्या? पटक पटक किस्ट अस्पतालमा किन दोहोरिरहन्छ यस्तो घटना? आज किस्ट अस्पतालको दृश्य देख्दा लाग्थ्यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको झल्को दिने खालको। एक समूह अस्पतालमै ढुङ्गामुढा र तोडफोड गरिरहेको र अर्कोतर्फ उनीहरूलाई रोक्न ठाला, अश्रु ग्यास, लाठी र हतियारसहित चारैतर्फ तैनात प्रहरीको बाक्लो उपस्थिति। मीरा राईको मृत्युको न्याय माग्न आएका आफन्तहरूको आक्रोशले ढुङ्गामुढा हुँदा प्रहरीसँग पटक पटक झडप भयो। अस्पताल परिसरमै तोडफोडका साथै प्रहरीले स्थिति नियन्त्रणमा लिन बल प्रयोग गर्नुपर्ने अवस्था बन्यो। गत शुक्रबार किस्ट अस्पतालकै चिकित्सककै सल्लाहमा गर्भवती राई बच्चा जन्माउन अस्पताल भर्ना भएकी थिइन्। बिहान 9 बजे अस्पताल भर्ना भएकी मिनालाई बेलुकासम्म पनि व्यथा नलागेपछि चिकित्सकले जबरजस्ती नर्मल डेलिभरी गराउने भन्दै इन्जेक्सन दिएका रहेछन्। इन्जेक्सन दिएपछि अत्यधिक रक्तस्रावपछि मिनाको ज्यान गएको आफन्तले आरोप लगाएका छन्।
अत्याधिक रक्तस्रावका कारणले गर्दाखेरि चाहिँ बिरामीको मृत्यु भयो भनेर उहाँहरू अनौपचारिक ढङ्गले भन्नुहुन्छ र चाहिँ अत्याधिक चाहिँ ब्लड गइसके पछाडि ब्लड व्यवस्थापन गर्नको लागि पनि अस्पतालले नसकेर ब्लड समेत नपाएको भने यत्रो चाहिँ सुविधा सम्पन्न अस्पतालले एक्स्ट्रा एक दुई चाहिँ पोका ब्लड समेत व्यवस्थापन गर्न नसक्नुको पछाडि अस्पताल प्रशासन व्यवस्थापनमा कति कमजोर रहेछ भन्ने कुरा त हामीले यसैबाट पनि बुझ्न सक्छौँ। त्यसो हुनाले गर्दाखेरि डेलिभरी गराउने अस्पतालले चाहिने आवश्यक इक्विपमेन्ट, औषधि उपकरणहरूको जोहो नगरिकन बिरामीलाई चाहिँ भर्ना गर्नु भनेको कस्तो लापरवाही र गैर जिम्मेवार चाहिँ विषय हो यो।
रक्तस्रावकै कारण मिनाको ज्यान गएपछि चिकित्सकले भने अपरेसन गर्नुपर्छ भन्दै नाटक मञ्चन समेत गर्ने काम गरेको आफन्तको आरोप छ। अस्पताल प्रशासन र चिकित्सकको चरम लापरवाहीले गर्दा मिनाले अकालमै ज्यान गुमाउनु परेको भन्दै दोषीलाई कारबाही र मृतकलाई क्षतिपूर्ति सहित न्याय दिनुपर्ने माग गर्दै आफन्तले विरोध गरेपछि अस्पताल रणमैदानमा परिणत भएको हो।
हाम्रा बिरामी सधैँ बिरामी आफ्नै खुट्टाले टेकेर आएको बिरामी अस्पतालमा आइसके पछाडि मृत्यु घोषणा भइसकेको छ र यो मृत्यु भइसके पछाडि हामीले चाहिँ के कारणले कसरी मृत्यु भयो भनेर यसका बारेमा जान्न बुझ्न खोज्दाखेरि अस्पताल प्रशासन अत्यन्त गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइसके पछाडि र यो भएको कमी कमजोरीप्रति चाहिँ कति पनि हस्पिटलले चाहिँ एउटा मानवीय संवेदना नदेखाइसके पछाडि हामीहरू चाहिँ यो आन्दोलनमा आउन बाध्य भएको।
घटना गत शुक्रबारको भए पनि अस्पताल प्रशासनले छलफलका लागि समेत तयार नभएपछि बाध्य भएर आन्दोलन गर्नु परेको दुखेसो आफन्तको छ। समयमा आफूहरूको माग सम्बोधन गरेर न्याय दिनुपर्नेमा उल्टै प्रहरी प्रशासन लगाएर धडकपड गरेर पीडामाथि पीडा थप्ने काम किस्ट अस्पतालले गरेको आफन्तको आरोप छ। जे नहुनु थियो भयो, 33 वर्षीय मिनाले ज्यान गुमाउनु पर्यो, तर मिनालाई न्याय दिलाइदिन माग गर्दा अस्पतालले उल्टै पेल्ने काम गरेको उनीहरूको दुखेसो छ।
शान्ति वार्ता नगरेर पुलिस प्रशासन लगाएर चाहिँ हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ दमन गरेको छ। अब यसरी कहिलेसम्म राज्यले चाहिँ यसरी पुलिस प्रशासन लगाएर चाहिँ दमन गर्छ? अब हेरौँ, यो त अब उग्र रूपमा हुन्छ। अब एउटा चाहिँ हस्पिटल खोलिसकेपछि उनीहरू पनि जिम्मेवारी हुनुपर्ने हो। अब त्यो ज्यानै गइसकेको छ, उनीहरूको लापरवाहीले उनीहरू चाहिँ एउटा जिम्मेवारी बनेर उनीहरूले चाहिँ यो समस्याको समाधान गर्नुपर्ने हो कि पुलिस प्रशासन तैनात गरेर चाहिँ पीडितलाई चाहिँ यसरी खेदाउने हो, आँसु ग्यास प्रहार गर्ने हो, गोली हान्ने हो। मान्छेको टाउकोमा फुटेको छ यहाँ पीडित पक्षको।
बिरामीको मृत्यु भएपछि ठूलो सङ्ख्यामा आफन्तहरू इमाडोल पुगेका थिए। विरोध प्रदर्शनलाई ध्यानमा राख्दै ठूलो सङ्ख्यामा प्रहरी परिचालन गर्नु परेको थियो। किस्ट अस्पतालको लापरवाहीको घटना बाहिर आएको यो पहिलो पटक होइन। यसअघि पनि पटक पटक यस्ता घटना दोहोरिने गरेका छन्। गत वर्ष साउन 21 गते पाल्पाकी खुसी मगरको सामान्य पत्थरीको अपरेसन गर्ने क्रममा ज्यान गएपछि मृतकका आफन्तले चिकित्सकको लापरवाहीले ज्यान गएको आरोप लगाएका थिए। 2077 असोज 21 गते नुवाकोटका शेरबहादुर लामाको रहस्यमय ढङ्गले मृत्यु भएको भन्दै मृतकका आफन्तले यसै गरी विरोध प्रदर्शन गर्नु परेको थियो। कोरोना संक्रमित लामालाई अस्पताल प्रशासनले बिरामी बाथरुममा ढलेको र आइसियुमा उपचार गर्ने क्रममा ज्यान गएको जवाफ आफन्तलाई दिएको थियो। शुक्रबार खोटाङकी मिना राईको मृत्यु भएको घटनाले फेरि अस्पतालको लापरवाही उदाङ्गो भएको छ। अस्पताल र चिकित्सक विरुद्ध लाग्ने यस्ता गम्भीर आरोपका विषयमा भने सरकारी निकाय मुख दर्शक भन्दा सत्य तथ्य बाहिर आउन पाउँदैन। यस्ता घटनामा निष्पक्ष छानबिनको काम नहुँदा एकातिर चिकित्सक नै बदनाम हुने अवस्था छ भने अर्कोतिर मृतकका आफन्तहरू न्यायबाट वञ्चित हुनु परेको छ। तसर्थ आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन राज्यका निकायले तदारुकता देखाउन आवश्यक छ।
होइन, आन्दोलन गर्नको लागि चाहिँ हाम्रा बिरामी, सधैँ बिरामी, आफ्नै खुट्टाले टेकेर आएको बिरामी अस्पतालमा आइसके पछाडि मृत घोषणा भइसकेको छ र यो मृत्यु भइसके पछाडि हामीले चाहिँ के कारणले कसरी मृत्यु भयो भनेर यसका बारेमा जान्न बुझ्न खोज्दाखेरि अस्पताल प्रशासन अत्यन्त गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइसके पछाडि र यो भएको कमी कमजोरीप्रति चाहिँ कति पनि हस्पिटलले चाहिँ एउटा मानवीय संवेदना नदेखाइसके पछाडि हामीहरू चाहिँ यो आन्दोलनमा आउन बाध्य भयो।
अहिले कुरा पनि गरिरहेको छैन तपाईँहरूसँग।
होइन, हामीले योभन्दा अगाडि दुई तीन पटक विभिन्न चरणमा वार्ता गऱ्यौँ, वार्तामा म स्वयं पनि उपस्थिति भएँ। तर खास गरिकन उहाँहरू अत्यन्त धेरै उदासीन हुनुहुन्छ, जस्तो कि मानव केही भएको छैन र अर्को कुरा जन्मनु र मर्नु यो स्वाभाविक प्रक्रिया हो भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ त्यो ढङ्गले उहाँहरू प्रस्तुत भइरहनु भएको छ।
मृतक कति वर्षको हुनुहुन्थ्यो?
33 वर्षको हुनु
33 वर्षको हुनुहुन्थ्यो। कहिले शुक्रबारको घटना यो?
हो।
के गर्भवती हुनुहुन्थ्यो उहाँ?
गर्भवती हुनुहुन्थ्यो। उहाँको फेरि फर्स्ट डेदेखि नै चाहिँ नियमित गर्भ जाँच पनि यही अस्पतालमा गरिरहनु भएको, डाक्टरले दिएको टाइममा पनि उहाँहरू चाहिँ आएर फलोअपमा आइरहनु भएको र यो पटक आइसके पछाडि चाहिँ सामान्य त्यस्तो व्यथा पनि थिएन। सामान्य व्यथा लागिसकेपछि उहाँ यहाँ आउनुभयो। आइसकेपछि डाक्टरले इन्जेक्सन चलाइसकेपछि 81 चाहिँ व्यथा लागेको र त्यस पछाडि भर्ना गरेर चाहिँ डेलिभरी गराइएको भनेर भनेको छ। र डेलिभरी गराइसके पछाडि अत्याधिक रक्तस्रावका कारणले गर्दाखेरि चाहिँ बिरामीको मृत्यु भयो भनेर उहाँहरू अनौपचारिक ढङ्गले भन्नुहुन्छ। र चाहिँ अत्याधिक चाहिँ ब्लड गइसके पछाडि ब्लड व्यवस्थापन गर्नको लागि पनि अस्पतालले नसकेर ब्लड समेत नपाएको भने यत्रो चाहिँ सुविधा सम्पन्न अस्पतालले एक्स्ट्रा एक दुई चाहिँ पोका ब्लड समेत व्यवस्थापन गर्न नसक्नुको पछाडि अस्पताल प्रशासन व्यवस्थापनमा कति कमजोर रहेछ भन्ने कुरा त हामीले यसैबाट पनि बुझ्न सक्छौँ। त्यसो हुनाले गर्दाखेरि डेलिभरी गराउने अस्पतालले चाहिने आवश्यक इक्विपमेन्ट, औषधि उपकरणहरूको जोहो नगरिकन बिरामीलाई चाहिँ भर्ना गर्नु भनेको कस्तो लापरवाही र गैर जिम्मेवार चाहिँ विषय हो यो।
जस्तो अब माग के छन्, के हजुरहरूको तर्फबाट के?
हाम्रो त्यस्तो ठुलो माग केही पनि छैन। हामीले चाहिँ बसेर छलफल गरेर दुवैलाई न्याय हुने तरिकाले चाहिँ हामी धेरै त्यस्तो चाहिँ एग्रेसिभ पनि होइन, जे नहुनु थियो भइगयो, अब यसबिचमा बसेर कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले बस्न खोजेका हो। तर उहाँहरू वार्ताप्रति अत्यन्त धेरै उदासीन हुनुहुन्छ। वार्ता बसेर संवाद गरेर यसलाई टुङ्गोमा पुर्याउने र दुवै पक्षको बिचमा बसेर आम सहमति गर्ने कुरामा उहाँहरू कति पनि सकारात्मक देखिनुहुन्न।
खोटाङ कुन ठाउँको हुनुहुन्थ्यो उहाँ?
खोटाङ हलेसी तुवासुङ नगरपालिका सल्ले।
अन्तिममा हजुरको परिचय र उहाँ आफन्त हुनुहुन्छ कि के पर्नुहुन्छ?
म चाहिँ इभन राई, हलेसी तुवासुङ नगरपालिकाको चाहिँ पूर्व नगर प्रमुख पनि हो र नेपाली काङ्ग्रेससँग आबद्ध जिल्लाको उपसभापति।
हामी चाहिँ किस हस्पिटलमा मिनु राईलाई एउटा ज्यानै उहाँको चाहिँ गुमेको कारणले गर्दाखेरि उहाँको हामी चाहिँ सपोर्टर पक्षधरहरू हौँ। त्यही कारणले चाहिँ आज शान्ति वार्ताको लागि चाहिँ हामी दबाब दिनुको लागि आएको थियौँ। तर आज चाहिँ के भयो भनेदेखि शान्ति वार्ता नगरेर पुलिस प्रशासन लगाएर चाहिँ हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ दमन गरेको छ। अब यसरी कहिलेसम्म राज्यले चाहिँ यसरी पुलिस प्रशासन लगाएर चाहिँ दमन गर्छ, अब हेरौँ। यो त अब उग्र रूपमा हुन्छ। अब एउटा चाहिँ हस्पिटल खोलिसकेपछि उनीहरू पनि जिम्मेवारी हुनुपर्ने हो। अब त्यो ज्यानै गइसकेको छ, उनीहरूको लापरवाहीले उनीहरू चाहिँ एउटा जिम्मेवारी बनेर उनीहरूले चाहिँ यो समस्याको समाधान गर्नुपर्ने हो कि पुलिस प्रशासन तैनात गरेर चाहिँ पीडितलाई चाहिँ यसरी खेदाउने हो।
आँसु ग्यास प्रहार गर्ने हो, गोली हान्ने हो। मान्छेको टाउकोमा फुटेको छ यहाँ पीडित पक्षको राजेश राई जो मर्नेको दाजु राजेश राईलाई अहिले पक्रेर लगेको छ। यो कहाँसम्मको यो अन्याय हो? अब पीडित पक्ष हामी चाहिँ शान्ति वार्ताको लागि चाहिँ हामी एउटा दबाबमूलक हामीले शान्ति चाहिँ चाहेको, हामी यो क्रिएट जो गर्यो यो किस हस्पिटलले नै यो सिर्जना गरेको छ यो यस्तो खालको वातावरण। किनभनेदेखि यो आज 3 दिन अब 7 गते यो मृत्यु भएको रहेछ। अब हामी पनि अलिकति थाहा भएपछि भएर मात्रै आएको हो। र अब मिनु राईलाई चाहिँ मारिसकेपछि हामी के हो त कुरो बुझ्ने एकपटक आएको हौँ र हामी चाहिँ उहाँकै पक्षमा चाहिँ अब न्यायको लागि चाहिँ हामी आएको हौँ।
न्यायको लागि।
तर हामीले शान्तिपूर्ण एउटा वातावरण बनाएर चाहिँ दुवै पक्षको समन्वय बनाएर चाहिँ एउटा वातावरण बनाऊँ। अनि अब जो हुने भइगयो, अब यो अब जिन्दगी मरिसकेपछि, ज्यान मरिसकेपछि ऊ फर्केर आउँदैन। तर यसलाई चाहिँ कसरी समाधान गर्ने त्योतिर जानुपर्ने हो।